दर्शकवृन्द नमस्कार। नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। सहकारीको बचत अपचलनमा अकल्पनीय बेथिति भेटिएको छानबिन समितिले निष्कर्ष निकालेको छ। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने गोर्खा मिडियामा शेयर सदस्य र प्रबन्ध निर्देशक भएपछि नै कारोबार भएको तथ्य फेला परेको बताइए तापनि अन्य विविध तथ्यहरूबारेमा पुनः पुष्टि गर्न केही सहकारीमा स्थलगत भ्रमणमा जाने तयारी गरिएको छ। यो सँगै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री समेत रहेका रवि लामिछाने विरुद्ध कास्की प्रहरीले मुद्दा चलाउने तयारीमा जुटेको समाचारहरू बाहिरिएका छन्। सहकारी ठगी प्रकरणमा संलग्न अन्य सञ्चालक पूर्व सञ्चालक विरुद्ध मुद्दा चलिसकेको अवस्थामा लामिछानेको हकमा भने उनी तत्कालीन गृहमन्त्री भएकै कारण उनी विरुद्ध लामो समयसम्म प्रहरीले अनुसन्धान गर्न सकेको थिएन। पोखरा स्थित सूर्यदर्शन सहकारीको रकम अपचलन प्रकरणमा नाम जोडिएका लामिछानेलाई पनि अभियुक्त बनाउँदै मुद्दा चलाउने तयारी थालिएको बताइएको छ। रवि विरुद्ध सहकारीकै प्रकरणमा जोडेर विभिन्न दावी गरिए तापनि सहकारी छानबिन समितिले आफ्नो औपचारिक निर्णय गरिसकेको छैन। समितिको म्याद पछिल्लो समय 15 दिन थप गरिएको छ। उता सहकारी ठगीका मुख्य नायिके मानिएका जीवी राईलाई खोज्न गएको प्रहरी भने रित्तो हात फर्किएको छ। तत्कालीन प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको माग बमोजिम नै प्रतिनिधि सभाले सहकारी ठगी छानबिन समिति गठन गरेको थियो। आइतबार समितिले अर्थमन्त्री सहित योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर शिवराज अधिकारी, राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीसँग छलफल गरेको छ। समिति सभापति सूर्यबहादुर थापा छेत्रीले संविधान र कानूनी व्यवस्थामा आधारित भएर समितिको प्रतिवेदनको अन्तिम रूप दिने गरी सुझाव लिनका लागि अर्थमन्त्री सहित योजना आयोगका उपाध्यक्ष र राष्ट्र बैंकका गभर्नरसँग छलफल गरेको बताएका छन्। छानबिनका क्रममा केही दशक अघिबाटै समस्या देखिएको ओरिएन्टल सहकारीबाट अझैसम्म बचतकर्ताहरूले आफ्नो रकम फिर्ता पाइ नसकेको देखिएको समितिले जनाएको छ। तर सँगै समस्यामा परेको गुण सहकारीका सञ्चालकसँग पनि बयान लिएको समितिले उक्त सहकारी बचतकर्ताहरूको रकम फिर्ता गर्ने उदाहरण बन्न सक्ने ठहर गरेको छ। समितिले अध्ययन गरेका धेरै सहकारी संस्थाको सम्पत्ति र सञ्चालकको निजी सम्पत्तिबाट बचत फिर्ता गर्न सम्भव देखिएको समितिको ठहर छ। आफूलाई सहकारी पीडित बताउने सयौं मानिसहरूले बेला बेलामा काठमाडौँ लगायतका सहरहरूमा प्रदर्शन गर्दै आएका छन्। कानून अनुसार सरकारले सहकारीको बचत अपचलनमा सहभागीहरूलाई ठगी मुद्दा चलाउने प्रचलन रहेको छ, तर त्यसरी मुद्दा चलाउँदा समस्या समाधानमा चुनौती देखिने गरेको पाइएको छ। केही राजनीतिक व्यक्तिहरू पनि सहकारीको बचत अपचलनमा सहभागी देखिएका छन्। तर कतिपय सहकारीमा भने प्रमुख सहरहरूमा सञ्जाल विस्तार गरेर रकम अपचलन गर्ने गिरोह संलग्न देखिएको छ, जसमा एकैजनाले 1.5 दर्जन भन्दा धेरैवटासम्म सहकारी सम्बन्धी मुद्दा खेपिरहेको पाइएको पनि समितिले जनाएको छ। समितिका अनुसार सहकारीमा पैसा जम्मा गरेर फसेका भनिएका अधिकांश मानिसहरू बढी ब्याज पाइने लोभमा सहकारीमा बचत जम्मा गर्न पुगेको पाइएको छ। सहकारीकै प्रकरणमा रवि गृहमन्त्री पदबाट बाहिरिएपछि नै अनुसन्धान थालेको प्रहरीले जनाएको छ। त्यसो त सुरुमा जाहेरी परेको केही समयमै लामिछाने गृहमन्त्री भएपछि अनुसन्धान नै प्रभावित भएको थियो। कास्की प्रहरीले गत 10 भदौमा लामिछानेसँग काठमाडौँकै प्रहरी कार्यालयमै बोलाएर सोधपुछ समेत गरिसकेको छ। प्रहरी प्रधान कार्यालय स्रोतले लामिछानेमाथि सहकारी ठगी प्रकरणको अनुसन्धान जारी रहेको बताएको छ। प्रहरी उच्च स्रोतले भनेको छ, अनुसन्धान जारी नै छ। उनी सहित पूर्व नेपाल प्रहरीकै डीआईजी छविलाल जोशीसँग पनि प्रहरीले सोधपुछ गरिसकेको छ। उनीहरूसँग सहकारी छानबिन समितिले समेत बयान लिइसकेको छ। प्रहरी प्रधान कार्यालय स्रोतले बताए अनुसार गोर्खा मिडिया कम्पनीमा कसरी सहकारीको रकम आयो, त्यसमा तपाईको भूमिका के हो, कसरी निर्णय गरियो लगायतका करिब 50वटा प्रश्न लामिछानेसँग सोधिएको थियो। लामिछानेले होइन, मलाई थाहा छैन भनी जवाफ फर्काएका थिए। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले मेहनतका साथ काम गरिरहेको बताइएको छ। रवि गृहमन्त्री बनेसँगै कांग्रेस राजनीति र सहकारी दुवैलाई जोडेर रविप्रति आक्रामक बनेको थियो। आफै विरुद्ध प्रहरीले अनुसन्धान गरिरहेकै बेलामा त्यसलाई नै प्रभावित पार्ने नियत बोकेर रवि लामिछानेले गृह मन्त्रालयको नेतृत्व सम्हालेका थिए। उनीमाथि स्वतन्त्र छानबिनको माग गर्दै कांग्रेसले सदन र सडकमा चर्को विरोध गरेपछि जेठ 15मा समिति गठन भएको थियो। एमाले सांसद सूर्य थापाको नेतृत्वमा गठित 7 सदस्य विशेष समितिले पाएको 3 महिनाको समय सीमा पूरा भइसकेपछि 15 दिन थपिएको छ। यसैबीच समितिले लामिछानेमाथि मात्रै अनुसन्धान गरेको छैन। सहकारीका बेथिति र अपचलनका बारेमा विभिन्न कोणबाट घटनाहरू केलाएको छ। सहकारीका सञ्चालक र पूर्व सञ्चालक सहित 6 जना पक्राउ गरी पूर्वपक्षका निम्ति थुनामा छन् भने सूर्यदर्शन सहकारीको कुल 1 अर्ब 35 करोड रुपैयाँ अपचलन भएको खुलेको छ। सहकारीका अध्यक्ष गीतेन्द्र बाबु राई जीबी भने अझै फरार रहेका छन्। उनी मलेसियामा रहेको खुलेको छ। तर उनीमाथि प्रहरीको अन्तर्राष्ट्रिय अपराध संगठन इन्टरपोल मार्फत रेड नोटिस समेत जारी गरिसकिएको छ। तर पनि मलेसिया सरकारको असहयोगका कारण उनी पक्राउ पर्न सकेका छैनन्। उनलाई खोज्न गएको नेपाल प्रहरीको टोली समेत खाली हात फर्किएको प्रहरी स्रोतले बताएको छ। त्यसो त सहकारीको रकम ग्यालेक्सी टिभीमा प्रयोग हुँदा रवि लामिछाने नै कम्पनीका सञ्चालक तथा प्रबन्ध निर्देशक थिए। पोखराबाट काठमाडौँ आएको डीएसपीको टोलीले लामिछाने सहित जोशीसँग ठाडै कागज गरेको हो। प्रहरीले पूर्व डीआईजी जोशीमाथि चेकको विषयमा मात्रै सोधपुछ गरेको जोशी आफैले स्वीकार गरेका छन्। प्रहरी प्रधान कार्यालय स्रोतका अनुसार पहिलो चरणमा सामान्य सोधपुछ गरी कागज गरेर छाडिएको छ। थप अनुसन्धान गर्नुपर्ने आधार देखिए मुद्दा प्रक्रिया नै अघि बढाउने तयारी गरिएको छ। कास्की प्रहरीले गोर्खा मिडियासँग नेचर हब्स र नेचर नेस्ट इन्टरनेसनल कम्पनीको कार्यालयबाट केही कागज समेत लिएको छ। प्रहरीको अनुसन्धानका क्रममा यसअघि नै सूर्यदर्शन सहकारीको 5 करोड रुपैयाँ भन्दा बढी रकम गोर्खा मिडिया नेटवर्कमा आएको खुलेको थियो। तपाईले भने समग्रमा सहकारी प्रकरणलाई कसरी नियालिरहनु भएको छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।